नमस्कारम सद्गुरु। केही समय अघि तपाईले यो भन्नुभएको थियो कि भाइरसले हामीलाई मार्न चाहँदैन अनि हाम्रो शरीर तिनीहरूको वासस्थान हो। केही मानिसहरू जो आफूलाई ट्विटरका बुद्धिजीवी हुँ भन्ने ठान्छन्, उनीहरू यो वाक्यलाई कुनै सन्दर्भ बिनै प्रयोग गरेर खिल्ली उडाइरहेका छन्। के तपाईँ यसलाई स्पष्ट पार्न सक्नुहुन्छ? के यो वास्तवमै सत्य हो कि भाइरसले हामीलाई मार्न चाहँदैन?
वास्तवमा मानव जाति बाहेक अरू कुनै पनि प्राणीले आफ्नो वासस्थानलाई नष्ट गर्न चाहँदैनन्।
It's only human beings.
मानव जाति मात्र त्यसो गर्नमा प्रख्यात छन्। उनीहरूले त्यो नियतवश गरिरहेका हुँदैनन्, जानी नजानी त्यस्तो गर्छन्। त्यसैगरी भाइरसले पनि अन्जानमै गरिरहेको छ। यो हामीभित्र बाँच्न चाहन्छ, तर यसले आफ्नो काम अलि बढी नै गरिदिन्छ, जसकारण तपाईँ हामी मर्न पनि सक्छौँ।
Well, I must tell you this.
म तपाईँलाई यो बताउन चाहन्छु, म 17 वर्षको थिएँ। त्यति बेलासम्म मलाई दादुरा भएको थियो, टाइफोइड भएको थियो, जुन फेरि बल्झिएको थियो। मलाई बिफर भएको थियो। मेरो नाकमा अझै त्यसको प्रमाण छ। केटाकेटी उमेरमा बच्चाहरूलाई हुन सक्ने सबै थरीका कुराहरू भएका थिए। तर ती सबै अवस्थाहरूमा म कहिले पनि म तीबाट सिकिस्त भइनँ। मलाई टाइफाइड दोहोरिँदा पनि, ज्वरो रन्किरहेको बेलामा पनि खेलिरहेको हुन्थेँ, अरू कुराहरू गरिरहेको हुन्थेँ। यसबाट एउटै फाइदा भनेको स्कुल जानु पर्दैन थियो। त्यसैले मलाई यी कुराहरू मन पर्थे। अरूले जेसुकै नाम दिए पनि मलाई यो साँच्चीकै मन पर्थ्यो, किनकि स्कुल जानु पर्दैन थियो। आधिकारिक रूपमा स्कुल बङ्क गर्न पाइन्थ्यो। तर म 17 वर्षको हुँदा मलाई हैजा लाग्यो। मलाई हैजा लागेको छ भन्ने थाहा पाएको 2 घन्टामै त्यो जाबु कुराले मलाई पुरै शिथिल बनाएर चिस्यायो। त्यसबेला म लगभग बेहोस भएको थिएँ। मेरी आमा, हजुरआमाले हाम्रो बच्चा सिद्धियो, हाम्रो बच्चा सिद्धियो भनेर रोइरहनु भएको सुनिरहेको थिएँ। मेरी हजुरआमाले मेरो नाक छाम्नुभयो। हे भगवान, नाक त चिसो छ, बच्चा गइसक्यो जस्तो छ। सबैजना रोइरहेका थिए। मेरा बुबा डाक्टर हुनुहुन्थ्यो, त्यसैले आफूले जानेको सबै थोक गरिरहनु भएको थियो। पछि अरू दुईजना डाक्टरहरू आए। वास्तवमै म मर्न लागिसकेको थिएँ, त्यो पनि 2 घन्टाभित्रै। तर त्यसको भोलिपल्ट साँझ म उठेर बस्न थालेँ। दोस्रो दिनमै म हिँडेर बाहिर जान लाग्दा उहाँहरूले तिमी बाहिर जान पाउँदैनौ भनेर मलाई एउटा कोठामा बन्द गरिदिनु भयो। त्यसो भए कम्तीमा पनि मलाई छतमा जान दिनुहोस् ताकि म अलिकति यताउति डुल्न सकौँ भनेपछि बल्ल उहाँहरूले मलाई छतमा जान दिनुभयो। मेरो मनमा यही कुरा खेलिरह्यो, किनकि त्यसबेलासम्म मलाई थुप्रै कुराहरू भएका थिए अनि तिनले मलाई स्कुल जानबाट बचाएको हुनाले मैले रमाइलो मानिरहेको थिएँ। तर यो अन्जान चिजले यसरी शिथिल बनाएको थियो कि झन्डै म मरेको थिएँ। त्यसैले मलाई केही जान्न मन लाग्यो। त्यसबेला इन्टरनेट वा गुगलको प्रचलन थिएन, जहाँ तपाईँ यत्तिकै सोधिहाल्नुहोस्।
So I went into the school library and
त्यसैले म स्कुलको पुस्तकालयमा गएँ अनि त्यहाँको स्टाफसँग पूछताछ गरेँ। उनले मलाई प्याथोजिन नामक जीवाणुहरू सम्बन्धी किताब दिइन्। मैले त्यति बेलासम्म त्यो शब्द सुनेकै थिइनँ, किनभने म बायोलोजी कक्षामा बिरलै जान्थेँ। त मैले त्यो किताब सरसर्ती पढेँ। त्यसमा विभिन्न कुराहरू उल्लेख गरिएका थिए, जीवाणुहरूले के गर्छन् आदि इत्यादि। तर मलाई भने आफूले देख्न समेत नसक्ने यो झिनो मसिनो चिजले धराशायी बनाउन सक्छ भन्ने कुराले सताइरहेको थियो। त्यसपछि म फर्किएँ अनि मेरो बुबासँग यसबारे कुराकानी गरेँ। उहाँ कुशल डाक्टर हुनुहुन्थ्यो अनि उहाँले मलाई थुप्रै कुराहरू व्याख्या गर्नुभयो। मैले भने मलाई यो चाहिँ मन परेन, जाबो चिजले मलाई झन्डै समाप्त गरेको थियो, आखिर यो के हो? अनि उहाँले मलाई थुप्रै कुराहरू बुझाउनु भयो जुन मैले अहिलेसम्म बिर्सिएको छैन। मलाई अझै पनि उहाँले बताउनु भएको प्रत्येक शब्द याद छ अनि मैले किताबमा पढेका कुराहरू समेत, किनकि मैले त्यस चुनौतीको अनुभव गरेको थिएँ। मसँग जे भएको थियो त्यो जीवन समाप्त पार्ने खालको थियो। म भयभीत थिइनँ, तर त्यो कुनै हकी म्याच वा क्रिकेट म्याचमा नराम्रोसँग पराजित हुनु जस्तै थियो, त्यस्तै महसुस भइरहेको थियो।
त यी जीवाणुहरू वास्तवमा के हुन्? चाहे ब्याक्टेरियाहरू हुन् वा भाइरस, यसका अनेक प्रकारहरू हुन्छन्। एउटा कुरा के हो भने, उदाहरणको लागि अहिलेको कोरोनाको कुरा गरौँ। अहिलेसम्म ती जनावरहरूलाई नमारिकनै त्यहाँ राम्ररी बाँचिरहेका थिए।
Now it jumped onto the human being.
अहिले ती मानिसहरूमा प्रवेश गरेका छन् र अहिले पनि त्यही गरिरहेका छन् जुन अरू जनावरहरूमा गरिरहेका थिए। तर हामी तिनको सामना गर्न सकिरहेका छैनौँ, जसकारण हामी ढलिरहेका छौँ। हुन त अहिले जो मानिसहरूको प्रतिरक्षा प्रणाली राम्रो छ, उनीहरू चाँडै निको भइरहेका छन् भन्ने कुरा पनि पुष्टि भएको छ। तर जो व्यक्तिहरूको रोग प्रतिरोधात्मक क्षमता कमजोर छ, दुर्भाग्यवश उनीहरू यसको शिकार भइरहेका छन्। यसबाट के थाहा हुन्छ? यसबाट यो थाहा हुन्छ कि भाइरस बाँच्न चाहन्छ, तर यति आक्रामक भइदिन्छ कि हामी मर्न सक्छौँ। थुप्रै वैज्ञानिकहरूले अहिले यसबारे चर्चा गरिरहेका छन्, तर मैले त्यति बेला त्यो पढ्दा केवल 17 वर्षको थिएँ। मलाई अहिले लेखकको नाम त याद छैन, नत्र म उनको नाम पनि लिन्थेँ। तर त्यति बेलै पनि यो स्पष्ट व्याख्या गरिएको थियो कि अधिकांश ब्याक्टेरिया वा भाइरस जो हामीभित्र घुस्दछन्, जो यतिखेर हामीभित्र छन्, जसले कुनै हानि नपुर्याई विभिन्न रूपमा हाम्रो जीवन प्रक्रियालाई सघाइरहेका छन्, ती कुनै समयमा निकै घातक रहेका हुन सक्छन्। तर त्यसरी बाँच्ने हो भने आफ्नै वासस्थान नष्ट हुन्छ भन्ने कुरा तिनले बुझ्ने गर्छन्। अत केही समयको अन्तरालमा तिनले आफूमा केही बदलाव ल्याएर मन्द हुन्छन् अनि हामीसँगै बाँच्न सिक्छन्। ती आरामसँग अन्य जनावरहरूमा बाँचिरहेका थिए। अन्य जनावरहरू सहज रूपमा तीसँगै बाँचिरहेका थिए।
They were also, this is the nature of life.
यही जीवनको प्रकृति हो। एउटा भित्र अर्को, अर्को भित्र अर्को, जीवनका अरबौं खरबौं रूपहरू एकअर्कामा गाँसिएर बाँचेका हुन्छन्। हामी पनि त्यही त हौं। खरबौं ब्याक्टेरिया र भाइरसहरू अहिले पनि हामीभित्र जीवितै छन्। जस्तै कि उदाहरणको लागि यदि हाम्रो म्यान्टोक्स टेस्ट गर्ने हो भने प्राय हामी सबैजना त्यसमा फेल हुनेछौँ।
Mantoux test is for tuberculosis.
म्यान्टोक्स टेस्टमा क्षयरोगको ब्याक्टेरिया जाँच्ने गरिन्छ। यसमा हामी सबैजसो अनुत्तीर्ण हुनेछौँ, किनकि हामी सबैमा पर्याप्त मात्रामा क्षयरोगको ब्याक्टेरिया रहेको हुन्छ। यद्यपि हामीमा क्षयरोग लागेको भने हुँदैन। अहिले यसलाई नयाँ नाम दिएका छन्, जसलाई प्राइमरी कम्प्लेक्स वा यस्तै अरू भनिन्छ, जुन बच्चाहरूमा हुने गर्छ। हामी सबैमा क्षयरोगको ब्याक्टेरिया हुन्छ, त्यसैले हामी सबै म्यान्टोक्स टेस्टमा फेल हुनेछौँ। तथापि हामीमा क्षयरोगको लक्षण चाहिँ हुँदैन, किनभने हामीले तीसँग बाँच्न सिकेका छौँ। तिनले हामीसँग बाँच्न जानेका छन्। तिनलाई यो थाहा छ कि यदि ती जथाभावी तरिकाले बाँच्न खोजे भने, जसरी हामी अहिले यस धरतीमा बाँचिरहेका छौँ, त्यसो गर्ने हो भने आफ्नै वासस्थान गुम्नेछ भन्ने जानेका हुन्छन्। त्यसैले तिनले आफूलाई मन्द जीवनमा बदल्छन्। यो बुझ्नै नसकिने कुनै नयाँ जटिल कुरा होइन। कम्तीमा पनि पछिल्लो 100 वर्षदेखि यो जानकारी उपलब्ध छ। त यी मानिसहरू जो आफूलाई बुद्धिजीवी भनी दावी गर्छन्, यस्तो देखिन्छ कि उनीहरू हाई स्कुलमा समेत गएका छैनन्, किनकि मैले यो पढ्दाखेरि म हाई स्कुलमा थिएँ। यो हाम्रो पुस्तकालयमा थियो, त्यसैले सम्भवतः यो हाम्रो पाठ्यक्रममा पनि थियो होला, तर मैले पाठ्यपुस्तक पढिनँ। सायद यी बौद्धिकहरू हाई स्कुलसम्म पनि पुगेनन् होला।
They think the qualification to be on Twitter is that they must have a bird brain.
उनीहरू यो सोच्छन् कि चराको जत्रो दिमाग हुनु नै ट्विटरमा रहनको लागि आवश्यक योग्यता हो। ट्विट गर्नका लागि चाहिने योग्यता नै त्यही हो भन्ने ठान्छन्। यो दुर्भाग्यको कुरा हो कि यस्तो समयमा जहाँ हाम्रो अगाडि एउटा महाविपत्तिले पर्खेर बसिरहेको छ, राष्ट्रको निम्ति, पुरै विश्वकै निम्ति, यतिखेर विभिन्न राष्ट्रहरूले आफ्नै देशका जनता विरुद्ध सशस्त्र फौजलाई परिचालन गरिरहेका छन्।
You need to understand how serious that is. How serious is it?
यो यति गम्भीर छ कि सेनाहरूलाई बाहिर तैनात गरिएको छ। आफ्ना जनतालाई बाहिर सडकमा आउनबाट रोक्नको लागि पुलिसहरू सडकमा खटाइएको छ। यसलाई कठोर रूपमा लागू गरिएको छ, किनकि उनीहरूले यो परिस्थिति कति गम्भीर छ भनेर बुझेका छन्। तर यस्तो समयमा पनि यी मानिसहरू अगाडि आएर आफू वरपरका कसैको लागि केही उपयोगी र सकारात्मक काम गर्न सक्दैनन्।
उनीहरू यस्तै वाहियात कुराहरू गरिरहन्छन्। के उनीहरू आफूले ट्विटरमा विद्यावारिधि गरे वा डाक्टर बने भन्ने सोचिरहेका छन्? कम्तीमा पनि तिनीहरू चराचुरुङ्गीको डाक्टर बन्नुपर्छ। यो असाध्यै दुर्भाग्य हो कि मानिसहरूको एउटा जमात छ जसले आफ्नो सेरोफेरोका मानिसहरूलाई जेसुकै भए पनि मतलब हुँदैन, देशमा जेसुकै भए पनि मतलब हुँदैन, बाँकी मानव जातिलाई जेसुकै भए पनि मतलब हुँदैन। उनीहरू अपशब्दले भरिएका हुन्छन् अनि जति बेला पनि विष ओकलिरहन्छन्। म यति नै आशा गर्छु कि कम्तीमा पनि यो भाइरसले तिनलाई यो विषबाट उपचार गरोस्।
Now these few days,
यी केही दिनहरूमा एक्लै रहँदा उनीहरू अगाडि बढ्न सकुन् र केही उपयोगी गरून्। कृपया केही गर्नुहोस्। तपाईँ चाहे जोसुकै भए पनि, तपाईँ को हो भन्ने मलाई थाहा छैन र फाल्तु कुरा गर्ने तपाईँ जोसुकै भए पनि कृपया केही उपयोगी काम गर्नुहोस्। आखिर समस्या के हो? तपाईँको समस्या के हो भन्ने मलाई राम्रोसँग थाहा छ। म अहिले त्यसबारे कुरा गर्न चाहन्न। यतिखेर हाम्रो अगाडि एउटा विपत्ति छ। यदि हामीले यो परिस्थितिलाई सही तरिकाले सम्हालेनौँ भने हामी अझ ठुलो विपत्तितिर लम्किनेछौँ, जहाँ लाखौं जीवनहरू यत्तिकै सोत्तर हुन सक्नेछन्। हामीले यस्तो परिस्थिति सामना गरिरहेका बेला तपाईँ यस्ता फाल्तु कुराहरू मात्र गर्नुहुन्छ। यो यस्तो समय हो जहाँ सबैजना अघि सरेर केही गर्नुपर्छ। जीवनमा जे जति सानोतिनो सकारात्मक काम गर्न सकिन्छ त्यो गर्नुपर्छ, किनकि यो सामान्य समय होइन। मानिसको एउटा पिँढीको रूपमा हामीले कहिले यस प्रकारको परिस्थिति सामना गरेका थिएनौँ। मानिसहरूले यो बुझ्न जरुरी छ। हामीले पहिले कहिले यस प्रकारको परिस्थितिको सामना गरेका छैनौँ। यो कुनै पनि युद्धहरूभन्दा निकै सङ्कटपूर्ण स्थिति हो। तपाईँले अहिलेसम्म जान्नुभएको भन्दा असाध्यै ठुलो आपतकालीन अवस्था हो। यो तब मात्र कुनै विशाल क्षति नपुर्याई पार हुन सक्छ जब हामी जिम्मेवारपूर्वक अनि आवश्यक सकारात्मक कार्यहरू गर्छौँ। ती मानिसहरूसँग पनि म यही निवेदन गर्न चाहन्छु, भले उनीहरूसँग चराको जत्रो दिमाग किन नहोस्, चराहरूले पनि योगदान गर्न सक्छन्।